र यो भिडियोमा म कुरा गर्नेछु नेपालकै सबैभन्दा ठुला र सबैभन्दा राम्रो नन लाइफ इन्सुरेन्सहरू जसको चाहिँ सबैभन्दा धेरै बजार हिस्सा रहेको छ। नेपालमा कुरा गर्ने हो भने यी पाँचवटा नन लाइफ इन्सुरेन्सहरूले चाहिँ 50% भन्दा बढी बजार हिस्सा चाहिँ ओगटेको तपाईले देख्न सक्नुहुन्छ। जसको टप 5 मा तपाईले देख्न सक्नुहुन्छ आईजीआई प्रुडेन्सियल इन्सुरेन्स। यसको मार्केट प्राइस 667 रुपैयाँ तपाईले देख्न सक्नुहुन्छ यो भिडियो बनाउँदासम्म। अब यसको पेड अफ क्यापिटल तपाईले हेर्नुहुन्छ भने 3 अर्ब प्लस पुगिसकेको छ, भनेको यसको पेड अफ क्यापिटल एकदमै राम्रो छ। 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस नै तपाईको 667.5% रहेको छ भने लोएस्ट प्राइस भनेको 447.5% रहेको छ। थर्ड क्वार्टरको रिपोर्ट अनुसार इपिएस हेर्नुहुन्छ भने यो कम्पनीको इपिएस चाहिँ थर्ड क्वार्टरको रिपोर्ट अनुसार 20.89 रहेको तपाईले पाउनुहुनेछ। त्यसै गरेर यो कम्पनीको चाहिँ अब पी रेसियो हेर्ने हो भने 36.4 चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो कम्पनीको पी रेसियोको कुरा गर्ने हो भने। यसको अब रिटर्न अन इक्विटी 12% रहेको छ। बुक भ्यालु चाहिँ यो कम्पनीको 181% चाहिँ रहेको तपाईले देख्न सक्नुहुनेछ। अब यसको पब्लिक होल्डिङ हेर्ने हो भने पब्लिक होल्डिङ 49% र प्रमोटर होल्डिङ 51% रहेको देख्न सक्नुहुन्छ। र फाइनेन्सियल इन्डिकेटर यो कम्पनीको हेर्ने हो भने अब पेड अफ क्यापिटलमा 67.95%ले वृद्धि छ। रिजर्भ एन्ड सरप्लसमा 872%ले वृद्धि भएको तपाईले देख्न सक्नुहुन्छ भने अब यो कम्पनीको टोटल रेभेन्यूमा 477%को वृद्धि देख्न सक्नुहुन्छ। नेट प्रफिटमा 169%को वृद्धि, नेट प्रिमियममा यो कम्पनीले 45.34%को वृद्धि देख्न सक्नुहुन्छ। नेट क्लेम पेमेन्टमा पनि 101%को वृद्धि नै देख्न सक्नुहुन्छ। अब अरू इन्डिकेटरहरू तपाईले हेर्नुहुन्छ भने book value, return on equity, EPS हेर्नुहुन्छ भने यो कम्पनीको एकदमै उत्कृष्ट तपाईले देख्न सक्नुहुन्छ। अब डिभिडेन्डको कुरा गर्ने हो भने यो कम्पनीले विगतमा राम्रो डिभिडेन्ड दिँदै आइराखेको छ। अब राम्रो भन्दा पनि यतिको डिभिडेन्ड ठिकै हो, जति आफ्नो नाफा कमाएको छ जे होस् आफ्नो लगानीकर्तालाई यसले निराश चाहिँ बनाएको छैन। 5-7% 8%को डिभिडेन्ड चाहिँ दिँदै आइराखेको छ। अब आगामी दिनहरूमा अझै यो कम्पनीले राम्रोसँग प्रगति गर्दै जाने सम्भावना उत्तिकै रहेको छ र अहिले नेपालको केसमा कुरा गर्ने हो भने यी कम्पनीहरू राम्रा छन्। र अब सेयर यतिको प्राइसमा किन्ने कि नकिन्ने भन्ने कुरा पनि रहला। अब 447 तिर किन्नेहरूलाई त झन् फाइदै फाइदा हुने भयो। यतिको प्राइसमा किन्दाखेरि खासै घाटा नै भइहाल्दैन। आगामी बुलको लागि सोचेर किन्ने हो भने चाहिँ राम्रो प्रफिट हुने सम्भावना छ। अब हामीले विगतमा नन लाइफ इन्सुरेन्सको सेयर मूल्यहरू 2-3 हजार पुगेको देखेकै छौँ। अब 1000 प्लस त भइ नै हाल्छ। प्राय इन्सुरेन्सको सेयर चाहिँ तपाईँको 1000 प्लस हुन्छन् नै। अब त्योभन्दा माथि 1500, 2000, 2500 पनि नपुग्ला भन्न सकिँदैन, हैन। त्यसैले एउटा अवसर हेरेर, मौका हेरेर चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, बाई गरिराख्नुभयो भने तपाईलाई फाइदा हुन सक्छ। नम्बर 4 मा तपाईले HEI अर्थात् हिमालयन एभरेस्ट इन्सुरेन्सलाई देख्न सक्नुहुन्छ। यो कम्पनीको मार्केट प्राइस भनेको अहिले 745 रुपैयाँ तपाईले देख्न सक्नुहुन्छ। 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस हेर्नुहुन्छ भने 745 नै रहेको छ। लोएस्ट प्राइस 469 रहेको छ। थर्ड क्वार्टरको रिपोर्ट अनुसार अब यो कम्पनीको हेर्नुहुन्छ भने यो कम्पनीको इपिएस भनेको 32.35 रहेको छ। P ratio 23.99, return on equity 17.47 रहेको छ। अब बुक भ्यालु 188 रुपैयाँ 52 पैसा रहेको छ। पब्लिक होल्डिङ 49% र प्रमोटर होल्डिङ 51% रहेको तपाईले देख्न सक्नुहुन्छ। र अब यो कम्पनीको थर्ड क्वार्टरको रिपोर्ट अनुसार फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने रिजर्भमा 144%को वृद्धि नै देख्न सक्नुहुन्छ। अब मेन इन्डिकेटरहरू नेट प्रफिटमा वृद्धि भएको छ, नेट प्रिमियम कलेक्सनमा अलिकति घटेको छ, सामान्य हो तर यसलाई हामीले सामान्य नै मान्नुपर्छ। रिटर्न अन इक्विटी र इपिएसमा एकदमै वृद्धि देखिएको छ भने बुक भ्यालुमा थोरै गिरावट छ, तथापि यसलाई पनि हामीले यो सामान्य नै यसलाई हामीले लिनुपर्छ।
अब यो कम्पनीको डिभिडेन्डको कुरा गर्ने हो भने यो कम्पनीले अब 15%, त्यस्तै गरेर 2% 2 वर्ष डिभिडेन्ड दिएको छ। यो पनि अब हिमालय इन्सुरेन्स र एभरेस्ट इन्सुरेन्स मिलेर बनेको भएको कारणले गर्दाखेरि अब यो भर्खरै मात्र यो कम्पनीले डिभिडेन्ड दिइराखेका छन्। पेड अफ क्यापिटल अब यो कम्पनीको पनि पुगिसकेको छ, त्यसै कारणले गर्दाखेरि यो पनि अब एउटा राम्रो सम्भावना भएको नन लाइफ इन्सुरेन्सहरूमा तपाईले हेर्न सक्नुहुन्छ। र बजार हिस्सा सबैभन्दा धेरै ओगट्ने टप 5 नन लाइफ इन्सुरेन्सको लिस्टमा तपाईले यो कम्पनीलाई पनि हेर्न सक्नुहुन्छ। टप 3 मा तपाईले देख्न सक्नुहुन्छ सिद्धार्थ प्रिमियर इन्सुरेन्स। यसको मार्केट प्राइस 980 रहेको छ। 52 हप्ताकै सबैभन्दा हाइएस्ट प्राइस हो यसको। यो कम्पनीले पनि आफ्नो पेड अफ क्यापिटल 2 अर्ब 50 करोड पुर्याइसकेको छ। 52 हप्ताको सबैभन्दा लोएस्ट प्राइस भनेको 678 रुपियाँ देख्न सक्नुहुन्छ। इपिएस हेर्नुहुन्छ भने यो कम्पनीको 28.37 रहेको देख्न सक्नुहुन्छ। पी रेसियो हेर्नुहुन्छ भने यो कम्पनीको चाहिँ पी रेसियो 39 छ। रिटर्न अन इक्विटी हेर्नुहुन्छ भने 9.8 रहेको छ। बुक भ्यालु यो कम्पनीको 254.59 रहेको देख्न सक्नुहुन्छ। पब्लिक होल्डिङ यो कम्पनीको 49% र प्रमोटर होल्डिङ 51% चाहिँ रहेको तपाईले देख्न सक्नुहुनेछ। त्यस्तै फाइनेन्सियल इन्डिकेटरमा तपाईले हेर्नुहुन्छ भने फाइनेन्सियल इन्डिकेटरमा अब रिजर्भ एन्ड सरप्लसमा 459% को वृद्धि तपाईले देख्न सक्नुहुने नै छ। त्यस्तै गरेर अब यो कम्पनीको रेभिन्यू, टोटल रेभिन्यूमा 345% को वृद्धि देख्न सक्नुहुन्छ। नेट प्रफिटमा 129 को वृद्धि, नेट प्रिमियममा 91% को वृद्धि, नेट क्लाइम पेमेन्टमा पनि तपाईको 50% को वृद्धि देख्न सक्नुहुन्छ। EPS, book value, return on equity एकदमै राम्रो रहेको छ सिद्धार्थ प्रिमियर इन्सुरेन्सको पनि। अब यो कम्पनीको डिभिडेन्ड हेर्ने हो भने अब यो 79-80 मा चाहिँ यो कम्पनीले 11% को क्यास डिभिडेन्ड दिएको थियो र आगामी दिनमा यो कम्पनीले राम्रो लगानीकर्तालाई रिटर्न दिने सम्भावना रहेको देख्न सकिन्छ। त्यस्तै तपाईले टप 3 मा हेर्नुहुन्छ भने यो सलिको अर्थात् सगरमाथा लुम्बिनी इन्सुरेन्सलाई हेर्न सक्नुहुन्छ। यो कम्पनीको मार्केट प्राइस 839 रुपियाँ रहेको छ। अब यो कम्पनीले पनि आफ्नो पेड अफ क्यापिटल पुर्याइसकेको छ। 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस नै 839, 600तिर यो कम्पनीको सेयर आएको थियो। अब प्राय मैले अब सस्तो हुँदाखेरि प्राय सबै कम्पनीहरूको विषयमा भिडियोहरू बनाइ नै रहेको हो हैन। अब इपिएस को कुरा गर्ने हो भने 24.17 रहेको छ थर्ड क्वार्टरको रिपोर्ट अनुसार। पी रेसियो 34.44 रहेको छ। रिटर्न अन इक्विटी हेर्ने हो भने अब यो कम्पनीको 10.57 रहेको छ। बुक भ्यालु यो कम्पनीको चाहिँ 2.239 रुपियाँ तपाईले देख्न सक्नुहुन्छ। पब्लिक होल्डिङ 49% र प्रमोटर होल्डिङ 51% पुगेको तपाईले देख्न सक्नुहुनेछ। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने यसको फाइनेन्सियल इन्डिकेटर जस्तै रिजर्भ एन्ड सरप्लसमा हेर्ने हो भने 332 रहेको छ। अब अन्य इन्डिकेटर 332% ले वृद्धि छ। अन्य इन्डिकेटर नेट प्रफिट, नेट प्रिमियममा राम्रो वृद्धि तपाईले देख्न सक्नुहुनेछ। त्यस्तै अब यसको इपिएस बुक भ्यालु हेर्ने हो भने इपिएस बुक भ्यालुहरू पनि यसको वृद्धि नै छ। 50% को वृद्धि, 4% को वृद्धि, 61% को वृद्धि चाहिँ तपाईले देख्न सक्नुहुनेछ। अब यो कम्पनीले डिभिडेन्ड चाहिँ कति दिएको छ भन्ने कुरा हेर्ने हो भने यसले 2079-80 मा चाहिँ 5% को क्यास डिभिडेन्ड मात्रै दिएको छ। अब आगामी दिनमा सगरमाथा लुम्बिनी इन्सुरेन्सको पनि राम्रो सम्भावना रहेको तपाईले देख्न सक्नुहुन्छ र नेपालको नन लाइफ इन्सुरेन्सहरूमा एउटा लङ टर्म इन्भेस्टको लागि हेर्ने खालको कम्पनीमा यो कम्पनी पनि छ। त्यस्तै अर्को टप 1 मा तपाईले अब शिखर इन्सुरेन्सलाई हेर्न सक्नुहुन्छ। नेपालको टप 5 बीमा कम्पनीहरूले सबैभन्दा धेरै मार्केट हिस्सा ओगटेको लिस्टमा तपाईले नम्बर 1 मा शिखर इन्सुरेन्सलाई देख्न सक्नुहुन्छ। मार्केट प्राइस 890। यो कम्पनीले पनि आफ्नो पेड अफ क्यापिटल पुर्याइसकेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 890, लोएस्ट प्राइस 678 रहेको छ। थर्ड क्वार्टरको रिपोर्ट अनुसार 19.6% इपिएस रहेको छ। पी रेसियो 52 रहेको छ। रिटर्न अन इक्विटी 8%, book value 200, public holding 49% र प्रमोटर होल्डिङ 51% रहेको देख्न सक्नुहुन्छ।
अब रिजर्भ एन्ड सरप्लसमा यो कम्पनीको 293 रुपियाँ तपाईले देख्न सक्नुहुनेछ। त्यस्तै गरेर अब यो कम्पनीको नेट प्रफिटमा पनि राम्रै वृद्धि छ। अब EPS book value return on इक्विटीमा पनि एकदमै पोजिटिभ तपाईले देख्न सक्नुहुन्छ है। अब यो कम्पनीको चाहिँ तपाईले यो कम्पनीको डिभिडेन्ड इतिहास हेर्नुभयो भने शेखर इन्सुरेन्सले लगानीकर्तालाई एकदमै राम्रो डिभिडेन्ड दिँदै आइरहेको छ हैन। एकदमै राम्रो 40%, 20, 21, 25, 63, 23, 29, 16 गरेर यो कम्पनीले राम्रो डिभिडेन्ड दिँदै आइरहेको छ। आगामी दिनमा पनि एकदमै राम्रो सम्भावना भएको हैन, एकदमै लङ टर्म इन्भेस्टको लागि हेर्न सकिने खालको चाहिँ कम्पनीमा हामीले नन लाइफ इन्सुरेन्सबाट हेर्छौँ भने यो शेखर इन्सुरेन्सलाई तपाईले हेर्न सक्नुहुनेछ। र यी कम्पनीहरूमा इफ तपाईसँग पैसा छ भने धेर थोर तपाईले लगानी पनि गरिराख्न सक्नुहुनेछ। तथापि यो भिडियो कुनै लगानी सुझाव होइन, जानकारीमूलक भिडियो मात्रै हुनेछ।